मेरो साथमा आज विशेष कुराकानीको निम्ति पूर्व डीएसपी केपी शर्मा पन्थी सर हुनुहुन्छ। उहाँसँग आजको विशेष कुराकानीमा हामी पोखरामा गरमाइराखेको राजनीतिको विषयमा कुराकानी गर्छौँ। पन्थी सर, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
अब यति बेला काठमाडौँको मौसम बडो चिसो हुँदैछ, तपाईँ पनि बाक्लो ज्याकेट मफलर सहित आउनु भएको छ, तर पोखरा यति बेला गरमाइराखेको छ, आगै लाग्छ कि भनेर त्यहाँ डर त्रास देखाइराखेका छन् जनताहरूले, त्यहाँका स्थानीय प्रशासनले। कसरी हेर्नु भएको छ पोखरामा भइराखेको यो राजनीतिक खेलोमेलोलाई?
अहिले मूलत यो चाहिँ के भन्दा राजनैतिक रूपमा, सामाजिक रूपमा जनताको एउटा केन्द्रीकृत एउटा राजनीतिको केन्द्रबिन्दुमा आएको रवि लामिछानेको होइन के हुन्छ त, अन्तिम किनारामा आएको अवस्थामा सुदर्शन सहकारीको प्रकरणमा प्रहरीले चाहिँ नि अभियोजन तयार गरेर सरकारी वकिल मार्फत चाहिँ मुद्दा भनौँ अदालतमा पेश भए पश्चात अब चाहिँ के भन्दा आरोपित पक्षको बयान पनि सिद्धिएको र वकिलहरूको पनि बयान सिद्धिएको र सरकारी पक्षबाट पनि बयान वकालत सम्पूर्ण चाहिँ नजिरहरूको चाहिँ व्याख्या विश्लेषण अनुसन्धान सब टुङ्गिएर अब चाहिँ छेकथुन बहसको हिसाबमा अहिले के भन्दा वाचेन्सीमा रहेको चाहिँ भएको हुनाले अब रविको चाहिँ राजनीतिक भविष्य हुन्छ भनेर प्रतीक्षारत रहेको अवस्थामा रविलाई चाहिँ के भन्दाखेरि एट एनी कन्डिसन राजनैतिक धरातलबाट समाप्त पार्नको लागि विगत चाहिँ लामो समयदेखि सदनदेखि सडकसम्म, सडकदेखि चाहिँ के भन्छ सदनसम्म लागिरहनुभएका, हामीले पनि मानेका भविष्यको दोस्रो पुस्ताको प्रधानमन्त्रीको रूपमा रहेका गगन थापाज्यूको चाहिँ के भन्दा पोखरा जुन जानु, पोखरा गइसकेपछि भनौँ रवि समर्थक व्यक्तित्वहरूले चाहिँ के भने तिम्रो कारणले गर्दा तिम्रो प्रतिष्ठा
रवि समर्थकहरूले हेर्नुहोस् त धरपकड गरे भन्ने कुरा आयो, के रहेछ सर देशका? तपाईँ प्रहरी सङ्गठनको एकदम जिम्मेवार व्यक्तिको रूपमा काम गरिसक्नु भएको व्यक्ति, जसरी अदालतमा रवि लामिछानेको यो बहस पैरवीको फैसलाको अथवा भनौँ एउटा आदेश अदालतले जुन ल्याउन पर्नेछ थुन्चेक बहसको अन्तिम चरणमा रहँदै गर्दा उनी पोखरा पुग्नु, पोखरा पुगेको बेला सरकारी वकिल लगायतका विपक्षमा उभिएका रविका विपक्षका वकिलहरूलाई भेटेर उनले उचाले उक्साए भन्ने ढङ्गबाट त्यहाँका कार्यकर्ताहरूले उनीमाथि हुलुजत गरे भन्ने समाचारहरू आइरहेको छ। यो के रहेछ, तपाईँले के बुझ्नुभयो सर?
होइन, मूलत के त भन्दाखेरि एउटा विवादास्पद परिस्थितिमा राजनीतिक प्रतिशोधको आधारमा गगनजीले चाहिँ रविको राजनीतिक जीवनलाई समाप्त गर्ने खेलमा लागेको भन्ने कुरा सर्वविदितै भएको अवस्था हो, भएकै अवस्था हो।
सबैले देखिसके, बोलिसके,
त्यसमा किन हत्केलाले चाहिँ सूर्यलाई छेक्छु भनेर चाहिँ छेकिँदैन। अब यसैमा चाहिँ अब यहाँ गगनमाजी मात्र होइन, कैलाश सिरुवाजी पनि पोखरा जानुभयो भन्ने कुरा पनि आयो।
पोखरा जानुभयो हेर्नुहोस् त।
अब उहाँहरू चाहिँ अब राजनीतिक कार्यक्रममा जानुभयो या चाहिँ के भन्दा कुनै यो अहिलेको अनुसन्धान केन्द्रीकृत मुद्दालाई प्रभाव पार्न जानुभएको हो कि भन्ने आशंकामा त्यहाँका रवि समर्थक व्यक्तिहरू नेतृत्व उहाँप्रति गरेको चाहिँ आक्रोशको उपस्थिति हो।
अरू के कारण हुन सक्ला र सर? जनताले त त्यही प्रश्न गर्दैछन् देशमा धेरैजना जनताले चाहिँ। हुन्छ तपाईँ प्रहरी सङ्गठनमा बसिसक्नु भएको हुनाले अनुसन्धानात्मक ढङ्गबाट विश्लेषण गर्नुहोला, तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले के भन्दैछन् भने थुन्चेक बहस चलिरहेको छ अदालतमा, अब प्रहरीले जम्मा गरेको प्रमाणहरू यिनीहरू चाहिँ फेक हो, यो चाहिँ कसैले फर्जी हस्ताक्षर गरेर रविलाई फसाउनको निम्ति गरेको हो भनेर प्रहरीकै फरेन्सिक ल्याबले प्रमाणित गर्यो, रविको हस्ताक्षर भनेर जहाँ प्रयोग भएको थियो भनिएको थियो, त्यो प्रमाण पनि खुस्कियो। त्यसभन्दा पछि दौडिँदै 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 कैलाश सिरोहिया पोखरा पुग्नु, राजनीतिक कार्यक्रम छ है मेरो भन्दै पोखरा गगन थापा पुग्नुलाई त यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले चाहिँ यो त त्यहाँको अरू कुनै कार्यक्रम होइन, सरासर रवि लामिछानेको मुद्दालाई प्रभावित पार्नको निम्ति, न्यायालयलाई प्रभाव दबाब दिनको निम्ति उनीहरू पोखरा पुगेकै हुन् भन्न दाबी गरिराखेका छन्। के रहेछ यो?
होइन, यो के त भन्दा जनताको आक्रोश, आवेग र चाहिँ के भन्दा उत्तेजनालाई रोक्न सकिँदैन। तथापि चाहिँ के भन्दा सम्मानित अदालतमा न्याय निरूपणको लागि अन्तिम अवस्थामा पुगेको अवस्थामा यसमा कुनै प्रभाव भनौँ प्रभाव पारेर प्रभावित हुने अवस्था म चाहिँ देख्दिनँ। जहाँसम्म चाहिँ उहाँले सहकारीबाट ऋण लिनको लागि चाहिँ जुन दस्तखत गर्नुभएको थियो, नेपाल प्रहरीको फोरेन्सिक ल्याबबाट चाहिँ के भन्दा नक्कली पनि ठहर भएको अवस्था पनि आयो होइन, त्यो पनि उहाँलाई चाहिँ के भन्दा पोजिटिभ पक्ष हो होइन।
हजुर,
बाँकी चाहिँ प्रहरीले के कस्तो खालको अनुसन्धान गरेको छ होइन, त्यो कुराहरू त अब हामीले अध्ययन मिसिल अध्ययन नगरिकन यही नै हो भन्न चाहिँ मिल्दैन। तथापि चाहिँ अब यो नक्कली चाहिँ दस्तखतको हिसाबमा आएको र अब जस्तै प्रहरीप्रति नेगेटिभ एटिच्युड थियो नि, त्यो प्रहरी त सही सत्य निरूपण गर्दो रहेछ भन्ने त पुष्ट्याइ त भयो नि त।
भयो,
किनभने प्रहरीले चाहिँ रविको चाहिँ दस्तखत नक्कली होइन भन्ने जस्ताको तस्तै उसले ल्याबबाट रिपोर्ट त सार्वजनिक गर्यो नि। त्यसले प्रहरी के हुन्छ समग्र भनौँ विशेष र जनताको हुन्छ के। हामीले अब विभिन्न कालखण्डमा यही मुद्दाको सेरोफेरोमा प्रहरीलाई पनि विगतमा विभिन्न खालका आलोचना होइन प्रत्यालोचना पनि गरियो।
हजुर,
त्यसैले प्रहरीले चाहिँ पूर्वाग्रही तरिकाले अनुसन्धान गर्दैन, किन प्रमाणलाई हेरेर प्रमाणले घेर्ने आधारमा अगाडि बढ्ने कुरो हो। यसमा तिन चारवटा विशेषतः तिनवटा मुद्दाहरू प्रभावित भएकै अवस्था छ। कतिपय
अहिले जसरी गगन थापा कैलाश सिरोहिया जस्ता, कैलाश सिरोहियादेखि त सरकार पनि डराउँछ भन्छ, गगन थापा उता पुग्नुभयो, त्यो हुँदै गर्दा प्रहरीलाई दबाब हुन सक्ला नि त सर?
होइन, कैलाश सिरुया भनेको त कैलाश सिरुया
यदि उनीहरू रवि लामिछानेको मुद्दालाई प्रभावित पार्न गएको भने अदालतलाई, सरकारी वकिललाई अथवा प्रहरीलाई पनि त दबाब हुन सक्ने सम्भावना रहन्छ सर, के हुन्छ?
होइन, प्रहरीको त किन पाटो सिद्धिसक्यो। हेर्नुहोस्, प्रहरीले आफ्नो चाहिँ काम कर्तव्य, सबुत प्रमाण, अभियोजन होइन, दसी प्रमाण जे जे जति गर्नुपर्ने गरेर चाहिँ सम्बन्धित निकायमा बुझाइसक्यो।
हजुर
प्रहरीको पाटोबाट टुङ्गिएको अवस्था जस्तो प्रहरीले अनुसन्धान गर्ने हो, फैसला गर्ने त न्यायाधीश, सम्मानित न्यायाधीशले प्रमाण, नजिर, बहस यावत कुरालाई हेरेर चाहिँ जस्टिफिकेसन गर्ने हो।
हजुर
अब स्याल भनौँ बाख्रो चाहिँ हराउनु, स्याल कराउनु पनि हुनसक्छ, राजनीतिक हिसाबमा भेटघाटको लागि गएको अवस्था पनि हुनसक्छ होइन, अन्य चाहिँ कुराहरूलाई पनि प्रभावित पार्ने हिसाबमा गएको हुन सक्ने कुरालाई त्यो भनौँ रवि समर्थकहरूले आकलन गर्नु स्वाभाविकै हो होइन, यसमा दुई मत छैन।
हुनसक्छ, स्वाभाविक हो।
तथापि चाहिँ के त भन्दाखेरि अब यो हुल हुज्जेतका कुराहरू भन्दा पनि अब जो कोही गए पनि राजनीतिक चाहिँ तौरबाट गगन थापाजी जानुभएको उहाँले राजनीतिक हिसाबमा आफ्नो चाहिँ भाषण अथवा भेटघाट गर्न पाइने एउटा मानव अधिकार र चाहिँ नागरिक अधिकार पनि हो। त्यसमा चाहिँ भनौँ हुल हुज्जेत र घेराबन्दी गर्नु चाहिँ राम्रो यसले सन्देश चाहिँ दिँदैन होइन।
हजुर, जस्तो कि देश साहब, तपाईँ प्रहरीको सङ्गठनमा डिएसपी भएर लामो समय सेवा गरेर निवृत्त हुनुभएको मान्छे, तपाईँको विश्लेषणमा अहिले जुन समय छ रवि लामिछानेको थुन्चेक बहस चलिरहेको र त्यसको पनि अन्तिम चरणमा लागेको अवस्थामा प्रहरीले भेटेका प्रमाणहरू पनि यो प्रमाण होइन, यो चाहिँ कसैले रविलाई फसाउनको निम्ति प्लान्ट गरेको हो भनेर भनिराखेको अवस्थामा गगन थापा त्यहाँ पुग्नुलाई राजनीतिक कार्यक्रमकै लागि गएको हो भन्न विश्वास गर्न सकिने आधारहरू रहन्छ सर?
तथापि चाहिँ होइन, आधारहरू हामीले के छ भने यस्तो विश्लेषण के हुन्छ भन्दाखेरि गगन थापाज्यूको यता कुनै नेपाली काङ्ग्रेसको भनौँ कार्यक्रम हो भने त त्यहाँ भनौँ प्रचार प्रसार अथवा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूको चाहिँ फलानु ठाउँमा सम्बोधन छ, प्रशिक्षण छ, भेटघाट छ, कार्यक्रम छ भन्ने कुराहरू चाहिँ पोखरा स्थित नेपाली काङ्ग्रेसको चाहिँ जिल्ला चाहिँ भनौँ कार्य समितिले विज्ञप्ति जारी प्रचार प्रसार भएको अवस्था के छ त्यो त त्यो खालको परिस्थिति जन्मिनुपर्छ।
तपाईँको विश्लेषण के हुन्छ यसमा? अँ अँ
एउटा जिम्मेवार नेता अहिलेको अवस्थामा जाँदाखेरि के भइदियो भन्दा यसै त चाहिँ गगन थापाले सदनदेखि नै अब चाहिँ रविलाई अब सदनै चाहिँ चल्न नदिएर स्पष्टीकरण पनि दिन नदिएको विगतको अवस्थालाई हेरिसकेपछि अब जनआक्रोश हुनु स्वाभाविक हो। तर आक्रोशले चाहिँ के भन्दा अब कुनै एउटा नेतालाई भनौँ न छेकथुन अथवा चाहिँ कुटपिट अथवा चाहिँ आक्रामक हुनु चाहिँ यो राम्रो सन्देश होइन। किन होइन भन्दाखेरि होइन, प्रभावमै पार्न गएको, प्रभावमा केबाट पार्ने? अदालत प्रभावमा पर्दैन। त्यहाँ सम्मानित अदालतमा न्यायमूर्तिले पनि सबुत प्रमाणबाट जस्टिफिकेसन गर्ने हो। अब प्रमाण चाहिँ ल्याबबाट आउँदा बित्तिकै प्रमाण पनि प्रहरीले अदालतमा पेस गरेको अवस्था छ।
अँ
प्रहरीले चाहिँ नि आफूले चाहिँ आफ्नो विवेक बुद्धिले भ्याएसम्मका कुराहरूले हरेक प्रकारको अनुसन्धानका पाटाहरूले प्रमाण सङ्कलन, कागजाती डकुमेन्ट यावत कुराहरूले चाहिँ जस्टिफिकेसन भनौँ कलेक्सन गरेर मिसिले बुझाएको अवस्था पनि हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब अन्तिम किनारामा अब रविले चाहिँ उन्मुक्ति पाउन्, उनी चाहिँ राष्ट्रिय राजनीतिमा आएर देशको परिवर्तन गर्ने मुद्दा भजाउन्, राजनीतिक प्रतिशोध नहोस् भन्ने कुरा त हामी सबैले चाहेको, तर अदालतमा विचाराधीन रहेको र अन्तिम अवस्थामा पुगेको कुरालाई हामीले चाहिँ यसै हुन्छ उसो हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था हुँदैन भएन।
अदालतलाई दबाब प्रभाव पार्न भएन एकजना विश्लेषक भएको नाताले।
तर के भन्छ, यसले तिनवटा पाटो चाहिँ दिन्छ। हेर्नु, किनभने सम्मानित अदालतमा तिनवटा कुराहरू आउँछन्। थुन्चेक बहसपछिको अब फसेलामा तिनवटा कुराहरू प्रभावित हुन्छ। एउटा चाहिँ साधारण तारिकको कुरा हुन्छ रवि लामिछानेज्यूलाई, दोस्रो चाहिँ के भन्दाखेरि पूर्वपक्षको लागि जेल चलानका कुरा आउँछन्, त्यस सम्भावना आउँछ।
सम्भावना हुन्छ।
तेस्रो चाहिँ तपाईँको के हुन्छ, धरोटीमा उहाँलाई रिहा गर्ने र धरोटीमा रहेर पनि थप अनुसन्धान गर्ने राज्यले स्वविवेकीय।
त्यो चाहिँ न्यायालयको स्वविवेकमा भर पर्ने कुरा भयो।
अब अर्को त्यसमा के हुन्छ भन्दाखेरि अब न्यायमूर्तिको स्वविवेकमा पनि भर पर्ने कुराहरू आउँछन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीले यो हुन्छ त्यो हुन्छ भन्ने खालको विश्लेषण गर्नु उपयुक्त देखिँदैन। तथापि चाहिँ रविको पक्षमा जनताको मेन्डेट, जनताको चाहनालाई मध्यनजर राखेर उनको चाहिँ दोष छैन, उनी दोषी छैनन् अथवा जो दोषी छन् भने अब के कति छन् होइन, यसलाई न्याय निरूपण बाहिरै बसेर गर्न सक्ने अवस्था बन्छ कि बन्दैन भन्नेतर्फ पनि अब सम्मानित न्यायमूर्तिको पनि ध्यान आकर्षण हुन सक्ने अवस्था पनि बन्न सक्छ। यहाँ त तपाईँले हेर्नु न, राजनीतिक प्रतिशोध भने खतरनाक हुन्छ। हेर्नुहोस्, राजनीतिक प्रतिशोधबाट यसले चाहिँ भनौँ आज चाहिँ सत्ताको लागि तपाईँको हत्या भएका दर्जनौँ उदाहरण छन्, त्यतिर नजाउँ।
हजुर, थुप्रै घटनाहरू छ।
घटना अहिले तपाईँको आज 16 दिन बाँकी छ। बाइडेनले चाहिँ अमेरिकाबाट राजीनामा दिएर डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिदिने, 16 दिन बाँकी छ भने बाइडेनले चाहिँ भनौँ डोनाल्ड ट्रम्पका समर्थकलाई पक्राउ गर्दै, कारवाही गर्दै, पक्राउ गर्दै प्रतिशोध साधिरहेका छन्। यो विश्वको राजनीति र डेमोक्रेसी अफ the फादरको रूपमा रहेको राजनीति
अनि राजनीतिको, हजुर, राजनीतिको पर्यायवाची शब्द चाहिँ प्रतिशोध पनि हुँदो रहेछ होइन?
प्रतिशोध, राजनीतिको प्रतिशोध कस्तो पर्छ? तपाईँ र म कुनै पार्टीमा छौँ, तपाईँको चाहिँ हाइट जनतामा बढ्छ भने तपाईँलाई कसरी डेमोरलाइज गर्ने? मैले तपाईँलाई डेमोरलाइज नगरिकन त तपाईँको स्थानमा ल्याउन सक्दिनँ।
रविलाई पनि काङ्ग्रेसले त्यसै गरी सिद्ध्याउन खोज्यो।
सुन्नुहोस्, तपाईँलाई चारित्रिक रूपमा होस् अथवा चाहिँ राजनीतिक रूपमा होस्, आर्थिक रूपमा होस् अथवा कुनै न कुनै आरोप प्रत्यारोपलाई तपाईँलाई ड्यामेज नगरिकन त म जान सक्दिनँ। त्यसैले राजनीति भनेको पूर्वाग्रही पनि हो, राजनीति भनेको डर्टी गेम पनि हो, राजनीति भनेको फोहोरी खेल पनि हो। यो खेलमा चाहिँ के भन्दा रवि पनि परेको पक्कै पनि हो। तथापि प्रहरीले के भन्दा एउटा जाहेरीको आधारमा फौजदारी आचार अपराध आचार संहिता अन्तर्गत ठगी सहकारी मुद्दा अथवा साङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरण यावत कुरामा त्यहाँ जस्टिफिकेसन गरेको। रविलाई चाहिँ के भन्दा कृत्य प्रमाण हालेर रविले त फसाउनु त प्रहरीले गर्दैन। प्रहरीले दुधको दुध पानीको जाने जस्तो प्रमाण छ त्यसलाई पेस गरिदिने हो।
हो।
त्यो पेस गरेर फसेला गर्ने त प्रहरीको काम होइन, प्रहरीको काम हो अनुसन्धान गर्ने। अनुसन्धानलाई चाहिँ आफ्नो चाहिँ हरेक वे अफ लाइनबाट अनुसन्धान गरेर जस्टिफिकेसन गरेर सबै कुरा टुङ्गाइसकेपछि मिसिल कागजात सबुत प्रमाणसहित लगेर सरकारी वकिललाई पेस गर्ने हो। सरकारी वकिलको अभियोजनले उहाँले पनि राय दिन सक्नुहुन्छ अथवा त्यो अनुसन्धानमा भएका केही त्रुटि छन् भने निर्देशनात्मक आदेश दिएर यो कुराहरूलाई थपेर ल्याउनुहोस् भनेर चाहिँ सरकारी वकिलले आदेश दिन सक्ने पनि कानुनले परिभाषा गरेको छ।
हजुर।
त्यसैले चाहिँ अब यो टुङ्गिसकेपछि सरकारी वकिलले आफ्नो थप राय अभियोजनसहित चाहिँ न्यायालयमा जाने हो। त्यसपछि त्यहाँ पनि बहस सहसका कुराहरू त भइसकेको अवस्था छन्।
हजुर।
त्यसैले के त भन्दा राजनीतिकमा पूर्वाग्रह विश्वमै हुन्छ, हेर्नुहोस्, not only Nepal, किनभने एउटा उदयमान हुन लागेको शक्तिलाई अरूले परास्त गर्ने अवस्था बन्छ।
जस्तो कि सर अब यति बेला गगन थापा पोखरा गए, त्यहाँ गएर उनीमाथि हुलुज्जत भयो भन्ने कुरा आइरहँदाखेरि सरकार ढल्ने कुराहरू पनि त चलिरहेको छ। एमाले र
अनि यो अब तपाईँको
काङ्ग्रेस बिचमा द्वन्द्व भड्कियो। अब यति बेला हामीले यो अन्तर्वार्ता गर्दै गर्दाखेरि च्यासलमा पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालयमा सचिवालयको बैठक भइरहेको छ। धेरैजनाले चाहिँ यो चाहिँ अब सरकारबाट अलग हुने भन्ने विषयमा हो भन्ने ढङ्गबाट गरेको छ। अब सरकार ढल्ने अवस्था आएपछि काङ्ग्रेसको प्रतिनिधि चाहिँ अथवा गगन थापा चाहिँ रविलाई अब पहिले प्रधानमन्त्री बनिदिनुहोस् भन्न गएको भन्थ्यो, अहिले पनि न त्यस्तै प्रस्ताव लिएर गयो कि भन्ने आशंका पनि रहनु स्वाभाविक रहला नि सर, के हुन्छ हुन सम्भावना रहन्छ सर?
होइन, आशंका गर्नु, विवेचना गर्नु, नकारात्मक सकारात्मक टीका टिप्पणी, वक्तित्व होइन, सुझाव सल्लाह उपस्थिति या दिनु नागरिक अधिकार हो।
यो
रह्यो के त भन्दा तपाईँको चाहिँ अब 21वटा सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई टच नगरेको अन्य सरकार बन्दैन।
बन्दैन।
अब यो सरकार ढलो भने त अब त यो यदि चाहिँ सरकारमा चाहिँ गएन राष्ट्रिय स्वतन्त्र पार्टी भने त तपाईँको मध्यावधि बाहेक विकल्प छैन।
त्यसो भए गगन थापा रविलाई प्रधानमन्त्री बनिदिनुहोस् अथवा तपाईँ पहिले जस्तै गृहमन्त्री बनिदिनुहोस्, तपाईँको मुद्दालाई चाहिँ हामी फिर्ता लिन लाउँछौँ भन्ने ढङ्गबाट भेट्न गएको हुनसक्छ।
होइन, भेटघाट भयो कि भएन त्यो त हामीलाई थाहा छैन, अब त्यो अब के को अब कारणले गए। तथापि चाहिँ के भन्दा यो राजनीतिमा आज 4 महिना रनिङ भएको छ अहिले सरकार बनेको, 3 महिना, 4 महिना, 6 महिना, 18 महिना, यो तलको राजनीतिले देशमा के परिवर्तन गर्ला, के तपाईँ र हाम्रो भाग्य निर्माण गर्ला?
हजुर।
यहाँ त के भन्दा यी चाहिँ सेरोफेरो दुई चारवटा पार्टीकै चाहिँ पोल्टोमा राजनीति घुम्यो कि उनीहरूकै स्वार्थ सिद्धिमा राजनीति भयो।
अँ
उनीहरूले राष्ट्रिय स्वार्थ र जनताको स्वार्थको लागि कहिले पनि अगाडि बढेनन्। अब चाहिँ के भन्दा आफ्नो स्वार्थ सिद्ध हुन्छ अथवा कसैलाई कारवाही गर्नु पर्यो भने सरकार गिर्छ, कसैलाई चाहिँ सिद्धाउनु पर्यो भने सरकार गिर्छ। अब एमा विदेशी इन्ट्रेस्ट पनि छ, भारतको इन्ट्रेस्टमा अहिलेको सरकारलाई भारतले मानेको अवस्था छैन प्रश्न बोल्दाखेरि होइन।
अँ
त्यसले गर्दाखेरि के भन्दा विदेशीको नियन्त्रणमा हाम्रो राजनीतिक परिस्थिति जन्म्यो कि हाम्रो स्वदेशी नियन्त्रणमा र राजनैतिक इच्छा शक्ति भएको नेतृत्वको चाहिँ विवेकशीलतामा चाहिँ नेपालको राजनीतिको सेरोफेरो अगाडि बढेन। या त स्वार्थ सिद्धिको लागि, यिनी जनताको लागि, मुलुकको लागि समृद्धि र विकास, घाँसबास, स्वरोजगार, भूमि मान्छेका मान्छे सहकारी ठग, भ्रष्टाचारी, बिचौलिया, दलाल, चाहिँ राष्ट्रघाती, देशद्रोहीको पक्षमा कारवाही गर्ने नभएर यिनले के भन्दा क्षणिक आफ्नै स्वार्थमा अब एमाले र काङ्ग्रेस मिलेका छन्, अब अर्को स्वार्थ सिद्धको लागि फेरि प्रचण्डजी प्रधानमन्त्रीको चाहिँ सेरोफेरोमा त सुरुदेखि नै हुनुहुन्छ। उहाँलाई किन भन्दा केपी शर्मा ओलीजीलाई त्यो त चिनको कार्ड फ्याँक्यो भन्ने कुरा त पहिले उहाँले भनौँ एउटा चाहिँ टेलिभिजन अथवा एउटा अन्तर्वार्ता चाहिँ पेपरमा आएकै अवस्था हो। त्यसले के हुन्छ भन्दाखेरि यहाँ त अब स्थायित्व, जब राजनीतिक स्थायित्व हुँदैन तबसम्म चाहिँ देशको विकास सम्भव छैन। यो सरकार गिर्नु, फुट्नु, जुट्नुले अर्थ के त उनीहरूले नै के भन्दा एउटा मन्त्री तपाईँको चाहिँ 10 पटक बनाए हुन्छ, एउटा संसद 16 पटक बनाए हुन्छ, एउटा प्रधानमन्त्री 5 5 4 4 पटक बनाए हुन्छ भने यिनीहरूको कामै खेलो के हो भन्दा राजनीतिक चाहिँ यो सत्ताको रोटी कताएर आफ्नो अनुकूल भनौँ सेक्ने, जनता जाओस् भाँडमा।
छैन। यिनीहरूको उपलब्धि चाहिँ हजुर,
यो अवस्थाको राजनीतिले के देश बन्ला, के देशमा समृद्धि होला, के देशमा विकास होला? 4 महिना नहुँदै सत्ताको खेलबाट अब यो समीकरणै भत्किने अवस्थाको चाहिँ दृश्य देखिन्छ।
भनेपछि अहिलेका राजनीतिक दलहरूको हजुर
यस्तो लज्जास्पद राजनीति त के भन्दा दुनियाँमा नभएको लज्जास्पद र चाहिँ घृणित राजनीतिको चाहिँ परिस्थिति बुझ्दाखेरि त वाक्क दिक्क भइसक्यो क्या।
अहिले हजुर हजुर
जनताले के पाए, मुलुक के पाए, के पाए, राष्ट्रले के पाए भन्ने प्रश्न हो नि त। जिम्मेवार नेतृत्व भएन। अब अहिलेको चाहिँ राजनीतिक सेरोफेरो रविमा केन्द्रित छ। रविको चाहिँ के भन्दाखेरि हुनसक्छ गगन थापाजीको के प्रस्ताव लिएर गएको अवस्था पनि हुनसक्छ, तथापि उहाँलाई चाहिँ के भन्दा कोर्टले के कस्तो खालको जस्टिफिकेसन गर्छ त्यो मुख्य पार्ट हो नि त।
अँ
त्यसको पार्टपट्टि उहाँले राजनीतिक जीवनमा यात्रासहित अगाडि बढ्ने कि अब मलाई लाग्छ किन अनुसन्धानको पाटोमा अझै चारवटा ठाउँमा उहाँले फेस गर्नुपर्छ। काठमाडौँ चाहिँ जिल्ला अदालतमा पनि भनौँ प्रहरी भनौँ वकिल मार्फत मुद्दा पेस भएको अवस्था छ, वीरगन्जमा छ, चितवनमा छ, 3-4वटामा त फेसै गर्न बाँकी छ। यो त अब सुदर्शन सहकारीको कुरा 1 अरब 51 करोडको बिगो दाबी सहितको त्यहाँ प्रस्थित जन्मेको कुराहरू बजारमा आए। त्यसले गर्दाखेरि पहिला रविले उन्मुक्ति पाउने कि नपाउने, रविको चाहिँ फसेला के आउँछ, न्यायमूर्तिबाट के कस्ता खालको निराकरण हुन्छ भन्ने त्यो एउटा पहिलो पाटो हो। यसमा हामीले चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर विवेचना गर्न मिल्दैन। रहेको कुरो के भन्दा अब यसरी कुनै व्यक्ति कुनै चाहिँ कसैलाई आफ्नै प्रयोजनले गएको अवस्थामा हुलहुजेत होइन गर्नु पनि के भन्दा राम्रो पक्ष चाहिँ होइन। हेर्नु
हजुर। जस्तो सर अब यो भनिरहँदाखेरि रवि लामी तपाईँ प्रहरी सङ्गठनमा लामो समय बस्नु भएको छ। अब जसरी प्रहरीले सरकारी वकिलले जुन प्रमाणलाई दरिलो प्रमाणको रूपमा हेरेको थियो, जनताको बिचमा त्यही प्रमाणलाई देखाएर रवि लामिछानेको एक हिसाबले साख गिराउने काम पनि भयो। अब रवि लामिछानेले नै चेकहरूमा हस्ताक्षर गरेको, ऋणहरू लिएको कुराहरू, हस्ताक्षर भेटिएको कुराहरू आयो। तर अहिले प्रहरीकै फरेन्सिक ल्याबले यो चाहिँ रवि लामिछानेको हस्ताक्षर रहेन रहेछ, रविलाई फसाउनुको निम्ति कसैले के चाहिँ हस्ताक्षर गरेको रहेछ भन्दै गर्दा अब उनी धरोटीमा छुट्ने सम्भावना कतिको बढ्छ सर?
त्यो त हो होइन, त्यो त होइन, यस्तो हो, यस्तो हो, यस्तो हो। अब रवि के छ भने त एउटा त 1 करोडको चाहिँ ऋण मागेको चाहिँ मागपत्रको चाहिँ हिसाबमा आएको नक्कली छैन हो, पैसा जम्मा।
हजुर, अन्यत्र पनि त त्यस्तै अवस्था हुन सक्ने सम्भावना रह्यो नि।
सुन्नु न, हो, अन्यत्र के छ त्यो कुराले जस्टिफिकेसन के भइरहेछ त्यो त मिसिल प्रमाणका प्रहरीले चाहिँ अनुसन्धान सङ्कलन गरेका कुराहरूले जस्टिफिकेसन गर्ला होइन। अब रविको चाहिँ के त भन्दाखेरि यो चाहिँ नि नक्कली चाहिँ नि दस्तखतको एउटा प्रमाणले चाहिँ यसमा चाहिँ के भन्दा केही गिरोह चाहिँ रविलाई बिगार्न अगाडि भित्री रूपमा लागेको चाहिँ एउटा देखिन्छ हेर्नुहोस् होइन। तथापि चाहिँ के भन्दा जब चाहिँ मुकुल ढकाल जब चाहिँ विरोधमा उत्रे तत्पश्चात चाहिँ के भन्दा त्यो पार्टीको चाहिँ के भन्दा एउटा चाहिँ मस्तिष्कको रूपमा रहेको मुकुल ढकाल थियो डाक्टर, र मुटुको रूपमा रहेको चाहिँ रवि लामिछाने, यी दुईटाको चाहिँ भाइ फुटे गवार लुटेको अवस्था भयो।
हजुर, मुटु र मस्तिष्क दुवैमा प्रहार भयो होइन त?
त्यसले अब यहाँ त डाक्टर भनेको त कामै नलाग्ने भइसक्यो हेर्नुहोस्। अब भीम रावलजीलाई पनि अब एमाले सम्मान गरेर भनेर चाहिँ उहाँको पार्टी खोल्छु भनेर चाहिँ जमात लिएर जानुभयो डाक्टर भीम रावल। अब सीके रावलजीले पनि अब चाहिँ देशै टुक्राउँछु भन्नुभएको थियो, उहाँ पनि डाक्टरै हो।
हजुर,
अब तपाईँ चाहिँ अब मलाई लाग्छ सुनिल शर्मा एमाले नेपाली काङ्ग्रेसको नेता पनि कराइरहेछन्, उनलाई पनि कतिखेर कारवाही हुने हो, विरोध गराइरहेछन्।
आफ्नै सरकारको विरुद्धमा कराइराखेका छन्।
अब त्यो डाक्टर बाबुराम भट्टराई अब आफ्नै पार्टी छोडेर इन्तु न किन्तु परन्तु भएर भौतारिरहेछन् होइन। यो डक्टर भन्ने उपाधि चाहिँ यो नेपालमा पाच्य भयो जस्तो मलाई लागेन कि हेर्नु।
हजुर,
त्यसैले चाहिँ के भन्दा यो पार्टी खोल्नु जुट्नु फुट्नुबाट हेर्नु जनताले के पाउनु, हामीलाई मूल्य चाहियो, परिणाम चाहियो, जनताको चाहिँ सामान्य दुई गाँस खाएर सुत्न सक्ने वातावरण राज्यले व्यवस्था गरिदियो भनेर भन्ने मात्रै हो कि हाम्रो। अब त्यो पनि हामीले पाउँदैनौँ। अहिले फुट्नु जुट्नु, सरकार फेरि बन्नु ढल्नु, अब यति नभए मध्यावधिमा जानु, फेरि चाहिँ चुनावलाई पैसा खर्च गर्नु, जनताको यो राजस्व यो चाहिँ राज्य कोषको पैसा समाप्त पार्नु, देशलाई अझै चुनावी एउटा चुनावी मैदानमा होमेर देशलाई अझै आर्थिक चाहिँ नीतिमा चाहिँ अझै थला पार्नु बाहेक यिनले के गरे त? यो अहम प्रश्न हो कि यो सरकार गिर्नु जुट्नुबाट जनता र मुलुकले केही पाएन। पाए कसले पाए? 5-6वटा प्रधानमन्त्रीले पाए। पटक पटक चाहिँ कोही हेर्नुहोस्, एउटा मान्छे अब नेपाली काङ्ग्रेसमा भन्नुहोस्, हरेक चाहिँ एमालेमा भन्नुहोस् होइन, अथवा अन्य पार्टीमा भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्नुहोस्, हरेक पार्टीमा, अब लिङ्गदेलजीको पनि भन्नुहोस्, यी सबै मन्त्री भयो। अब पटक पटक तिनी मन्त्री हुन्छन्, नयाँ त कोही हुँदै हुन्न।
हुँदैन
एकजना संसद 17 पटकसँग संसद भएको हुन्छ, प्रधानमन्त्री नै 4 पटक, 5 पटक, 3 पटक, 2 पटक भइरहेको।
भनेपछि अहिले हजुर,
आखिर यो राजनीति हो कि यो ठेकदारी प्रथा? तिमीलाई अब पुग्यो भाग, अब मैले खाउँ, अब तिमीले 3 महिना 4 महिना चलाइहाल्यो, अब मैले खाउँ भनेर यो माई खाने भाँडो राजनीतिलाई बनाएर जनतालाई बेकुफ बनाएर हामी पनि बेकुफ हौँ। हामी पनि के भन्दा बुद्धि नभएको भेडै हो, गणेशमान सिंहजीले भनेको हामी त भेडै हो। अब किन भन्दाखेरि अब यी चाहिँ नेतृत्वलाई पटक पटक राजनीतिक सत्तामा पुर्याएर विरासत दिएर जनता र मुलुकलाई केही दिन नसक्ने होइन, यी चाहिँ के मानसिक अपाङ्ग भएका, मानसिक दरिद्रतामा लुप्त भएका, एकअर्कामा लोभ र पापको घडामा भरिएका, विदेशीबाट चलायमान भएका, आयातित धर्म, आयातित संस्कृति, आयातित विचारलाई फलोअप गरेका, देश र राष्ट्रप्रति सम्मान नभएका, जनताप्रति जिम्मेवार नभएका, पटक पटक फेल भएका, पटक पटक असफल भएका यी नेताहरूलाई 2 चोक्टा मासु, 1 टाक रक्सी, 4 लिटर पेट्रोलमा हामी बिकेका छौँ। यी नेताको दोष होइन, हामी जनता नै भेडा हौँ। जनताकै कारणले देश यो अवस्थामा थला परेको अवश्य पनि यो अहिले वर्तमान अवस्था र विगतले देखाएको राजनीतिक समीक्षागत विश्लेषण पनि हो। जनता नसचिने हो भने यस्तो खालको परिस्थिति अझै भयावह रूपमा आउँछ र यिनले चाहिँ यसै देशलाई नै विसर्जन गर्ने अवस्थामा पुग्छन्। त्यो अवस्थामा पुरपुरामा हात राखेर रुनी बाहेक अन्य विकल्प रहँदैन। त्यसैले अहिलेको चाहिँ जिम्मेवार पक्ष राष्ट्र बचाउनको लागि नागरिक नै जवाबदेही भएको मेरो ठम्माइ र विश्लेषण रहेको छ।
कसो सर, यति बेला सरकारमा भएका राजनीतिक दलहरू पनि र समग्र नेपालमा भएका राजनीतिक दलहरूको प्रतिस्पर्धा चाहिँ कसको एजेन्डा राम्रो बनाउने, कसले देशलाई राम्रो समुन्नतितिर लाने, कसले देशलाई समृद्धि बनाउने, कसको भिजन राम्रो छ भन्ने ढङ्गबाट भन्दा पनि कुन पार्टीका नेता चाहिँ धेरै पटक प्रधानमन्त्री बन्ने, को चाहिँ धेरै पटक गृहमन्त्री बन्ने भन्ने प्रतिस्पर्धा भए जस्तो देखियो नि होइन?
सेम त्यही छ। आज हेर्नुहोस्, पार्टीका सुन्नुहोस्, पार्टीका विधान त सब ठिक छ, घाँस बाँस, शिक्षा, स्वास्थ्य, सुकुम्बासी समस्या होइन, 12 कक्षासम्म निःशुल्क, यावत कुरा, नौटङ्की दुनियाँ, चुनावी नारादेखि लिएर उनको विधानमा त सबै राम्रा छन्।
यसले त देश सिद्धिने अवस्था रह्यो नि सर। राम्रा छन्,
पार्टीमा पनि धेरै राम्रा मान्छेहरू छन्, तिनलाई अवसर छैन होइन, अवसर छैन। अब कति भनिराख्ने, त्यो हुनाले अब अर्को पार्टी खोलेर पनि आज हेर्नुहोस् अब कसले के गर्नेवाला छ। नयाँ भनेको कुरामा रविलाई ड्यामेजको अवस्था देखिसक्नुभयो, अब बालेनको पनि खेदो खर्ने अवस्था भएकै छ, हर्कजीलाई पनि कता कताबाट अङ्कुश लगाएकै छन्, गोपी महललाई पनि कताबाट उनको चाहिँ यो जनसमर्थनलाई ड्यामेज गर्ने भनेर लागेकै छन्।
देखिसक्यो, भएकै छ। अँ
भनेपछि यस्तो खालको यो विरासत त के हो भन्दा यो त अत्यन्त निरङ्कुश चाहिँ भनौँ यो हिटलरी पारा भयो कि राणाकालभन्दा पनि खतरनाक भयो हेर्नुहोस् होइन।
अँ
त्यो हुनाले चाहिँ के भन्दा यो खालको राजनीतिक पद्धति चाहिँ
अँ भनेपछि सरकारले एक हिसाबले अघोषित रूपमा अरू जेसुकै होस् बरु हामी नै लडौँ, नयाँलाई आउन नदिउँ भन्ने ढङ्गबाट अघोषित यहाँनिर सिन्डिकेट लगाए जस्तो देखियो होइन?
बस हामी लड होइन। एउटा कुरा तपाईँको माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, जसपा भन्नुहोस्, तमलोपा भन्नुहोस्, सबै पार्टीका नाम के हुन्, फरक हुन्। खाने बेलामा कमिसन, बिचौलियामा खाने बेला ठ्याक्कै के हुन्छ, एक हुन्छन्। यो देखिएको अवस्था हो। देश र मुलुकको लागि त्यागी होइन। आज तपाईँले हेर्नु न, लिकुन्यालले चाहिँ एउटा भनौँ एउटै मान्छेले देशलाई बदल्न सक्छ।
अँ
सिङ्गापुर हेर्नुहोस् होइन, मोहम्मद माथिरको कुरा मलेसिया हेर्नुहोस्, जर्ज वासिङटनको अमेरिका हेर्नुहोस्, महात्मा गान्धीको त्यही भनौँ तपाईँको चाहिँ के भन्दा इन्डिया भारतमा हेर्नुहोस्, चिनलाई हेर्नुहोस्, माओ सेतु।
अँ भारत हेरौँ। अँ
यो के एउटा देशले यदि सच्चा सपुत र नेतृत्व पायो भने देशलाई एउटा गन्तव्यमा पुर्याउँछ, देशलाई एउटा निकास दिन्छ, देशलाई एउटा समृद्ध र भाग्य र भविष्य दिन्छ।
नेपालले त्यो सपुतहरू पाएनन् सर, कपुत मात्रै पायो।
तर अब यहाँ खै एउटै जन्मेन
कहिले त अब यो देशले सपुत जन्माउने कि जन्माउन नसकेको कि जन्मिएकाहरूको पहिचान नभएको के हो यो?
होइन, जन्मिएकाको पहिचान पनि छैन, गर्न सक्नेले ठाउँ नै पाउँदैन। तपाईँलाई ठाउँ नदिइकन त तपाईँले गर्न सक्नुहुन्न नि त।
हजुर।
तपाईँले पहिला तपाईँलाई जिम्मेवारी दिनु पऱ्यो नि, जिम्मेवारी दिएपछि काम गर्ने अवस्था। अब हेर्नुहोस्, एउटा भन्ने हो भने आज एमालेको चाहिँ एउटा टिकट पाएर होइन धन्य धन्य जितिसकेको पूर्व चाहिँ देशको कर्मठ र सबल एउटा दृढ चाहिँ ड्यासिङ र पुसिङ र राष्ट्रवादी नेतृत्व चाहिँ तपाईँको सर्वेन्द्र खनालले एमालेबाट चाहिँ परित्याग भएका कुराहरू पनि आए, किनभने उनले स्थान पाएन नि त।
अँ अँ
यसै गरी पुण्य गौतमले पनि विभिन्न खालको कुराहरू पार्टीको लागि चाहिँ भक्त भएर एउटा प्रवक्तै भएर चाहिँ बोलिएको छ, उनले पनि कोही सम्मानको अवस्था छैन। त्यो राम्रा भन्न खोजेको के भने यस्ता उदाहरण धेरै छन्, दर्जनौँ चाहिँ ठाउँै पाउँदैन।
अँ राम्राहरूलाई ठाउँ पाउँदैन रहेछ होइन स्थापित दलहरूमा, पढेकाहरूले, विद्वानहरूले, समाजमा योगदान गरेकाहरूले।
किन राम्राहरू ठाउँ पायो भने त, राम्राहरूले ठाउँ पायो भने त नेतृत्व गरेका कुकर्मलाई त पर्दाफास गर्छन्।
अँ
अब चाहिँ गिरिबन्धुको कुरा कहिले पनि समाप्त नहुने भयो। अब तपाईँको भुटानी शरणार्थी काण्ड जस्ताको तस्तै छ। अब सेरा दरबारको 165 रोपनीमा चाहिँ पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवका कुराहरू अब छत्र भनौँ छत्रछुल्लो भएको अवस्था छ।
अँ
जता माता तीर्थको जग्गाको सम्बन्धमा बाबुराम पनि चुकेकै छन्। यो बाबु जसलाई हेर्नुहुन्छ कोही पनि चोखो देखिएन कि। अब कसलाई हामीले विश्वास गर्ने, कसले देशलाई रूपान्तरण गर्ने, कसले चाहिँ देशको समृद्धि र विकास गर्ने, कसले चाहिँ युवालाई रोजगार बनाउने, कसले विस्थापित भएका कल कारखानालाई यहाँ के भन्दाखेरि स्थापित गर्ने, देशमा के छैन।
हजुर,
आज पेट्रोल खाने दैलेखमा चाहिँ अझ धन्य धन्य 25 मिटर मात्रै त ड्रिलिङ गर्न बाँकी छ, त्यसपछि पेट्रोल निक्दैछ, ग्यास निक्दैछ, यहाँ सुन खानी छ, तामा खानी छ, पितल खानी छ, युरेनियमका पहाडहरू छन्।
लेखिएको छ हेर्नुहोस् त। अँ
हेर्नुहोस् त, युरेनियमका पहाडहरू छन्, काइनेटिक ढुङ्गाहरू छन्, जडीबुटीहरू छन्। यस्तो प्राकृतिक सम्पदाले ओतप्रोत भएको हाम्रो चाहिँ यस्तो चाहिँ स्वर्ग भूमिलाई नर्क बनाएर आज चाहिँ के भन्दा हिराको कचौरामा विदेशसँग भिख मागेर आफू पालिएका छन्। सहजगत छ, सुरक्षा छ, सुविधा छ, भत्ता छ, लत्ता छ, कपडा छ, यिनका 5 स्टारका चाहिँ खानाहरू आउँछन् होइन, यिनलाई कुनै तकलिफ छैन। यिनका बालबच्चा चाहिँ के भन्दा अस्ट्रेलिया, अमेरिका, बेलायतमा अध्ययन गरेका छन्। शिक्षाको नीतिमा परिवर्तन छैन। जबसम्म शिक्षामा बहुआयामिक परिवर्तन हुँदैन तबसम्म देशको समृद्धिको कल्पना पनि गर्न सकिँदैन भने देशमा जबसम्म सुरक्षाको चाहिँ दिगो शान्ति र विकास हुँदैन तबसम्म देशको समृद्धिको कल्पना गर्न सकिन्न। यस्ता विषयमा चुकेका छन्। खालि प्रधानमन्त्रीको कुर्सी, खालि चाहिँ सत्ता गिराऊ, जुटाऊ, लुटाऊ, भुटाऊ, आफ्नो मान्छेलाई व्यवस्थापन गर, बिचौलियालाई मिलाऊ, त्यहाँ ठेकदार ठेक्कापट्टा गर्न लगाऊ, जनता जाउन् भाँडमा, केही मतलब छैन खाल भन्ने खालको यो दूषित राजनीतिले के देशमा विकास होला? के देशमा तपाईँ हामी र हाम्रा भावी पुस्ताहरूले चाहिँ के भन्दा सुख पाउलान्? यो अत्यन्त चाहिँ के भन्दा मर्मास र मर्मभेदी र चिन्तन र पीडा यो समाजमा आएको पक्कै पनि हो। अब सोचेर अगाडि बढ्नु बाहेक अहिलेको नेतृत्वलाई छुट छैन। यदि चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का हुने भने आज संसारको विद्वान तपाईँको के छ भन्दाखेरि रावणले पनि मर्नु पर्यो, हरिश्चन्द्र जस्तो राजाले पनि श्मशान कोर्नु पर्यो, सत्यवादी युधिष्ठिरले नर्क देख्नु पर्यो भने यहाँ के छ भन्दा मृत्यु निश्चित छ।
हजुर।
त्यसैले चाहिँ मृत्यु निश्चित छ भने राम्रो काम गरेर, राम्रो कर्म गरेर राष्ट्रको हकमा देशको चाहिँ भलो हुने समुन्नत काम गरेर किन नमर्ने भन्ने तपाईँहरूमा चेतना किन आउँदैन भन्ने हाम्रो अहम प्रश्न हो। चेतना आओस्, धरतीले पनि आशीर्वाद दिउन्, पशुपतिनाथले पनि आशीर्वाद दिउन्, पितृले पनि तपाईँको दिमागलाई फेरुन्। म त हाम्रो त मृत्यु नै छैन, हामी त मर्नै हुन्न, हामी त अजम्बरे हौँ भनेर जसरी राजनीति जनतालाई भेडा बनाएर राजनीति एउटा 5-6 जनाको सेरोफेरोमा जुन बर्मलुट गर्ने काम भएको छ, यो बर्मलुटलाई अन्त्य नगर्नु नै तपाईँहरूको के भन्दा भावी जीवन कष्टकर र चाहिँ अकल्पनीय परिवर्तन र अकल्पनीय चाहिँ के भन्दा बेइज्जतीको पराकाष्ठा तपाईँहरूले भोग्नुपर्नेछ। जो जो सत्तामा हुनुहुन्छ, जो जो पावरमा हुनुहुन्छ, जो जो लाभको पदमा बस्नुभएको छ, लुट्ने, भ्रष्टाचार गर्ने, ठग्ने भन्दा पनि देशलाई हामीले कसरी बनाउने, हामीले दिएको जनताले दिएको सम्मानलाई कसरी सम्मानित गर्ने, कसरी हामीले चाहिँ भनौँ परोपकार धर्म सेवालाई भनौँ समानुपातिक रूपमा अगाडि बढ्ने भन्ने आत्मसमीक्षा लिएर मुलुकका जनतालाई भगवान मानेर माटोको टिको लगाएर मातृभूमिलाई चाहिँ टाउकोमा राखेर अगाडि बढ्नुभयो भने अझै समय छ।
हजुर, नत्र भने सिद्धियो होइन, समय सिद्धियो।
हाम्रो तपाईँलाई सुझाव हो। होइन भने तपाईँहरूको राजनीति होइन, राजनीतिक जीवन पनि गयो।
अब जनताले सिद्ध्याउँछन्।
तपाईँले गरेको कुकर्म चाहिँ नेपालको चाहिँ इतिहासमा कालो अक्षरले अङ्कित हुने पक्का छ। अब दुईटा कुरा, कि तपाईँले स्वर्णाक्षरले आफ्नो इतिहासलाई स्वर्णाक्षरले लेखेर होइन एउटा चिरञ्जीवी अमर भएर बिदा हुने कि अब चाहिँ कालो अक्षर लिएर कालो अक्षरले नेपालको इतिहास लेखेर सदा आफ्ना सात पुस्तालाई समेत चाहिँ के भन्दा पीडा दिएर तपाईँको नामबाट भनौँ के भन्दा पीडा भोगी बनाएर मर्ने। You have to noted two question only for you.
अन्तमा मेरो प्रश्न सर, एउटा मात्र प्रश्न हजुरलाई, जस्तो कि अब रवि लामिछाने धरोटीमा छुट्ने सम्भावना कतिको बलियो छ? तपाईलाई मेरो प्रश्न, अन्तिम प्रश्न,
होइन, हाम्रो भनाइ त के भन्दा अनि धरोटोमा छुट्टो, मैले त के भने होइन सबुत छैन, यस्तो हो होइन, झुट्टा त तपाईँ के भन्दा सत्य बोल्दा एउटा सिग्नेचर झुट्टा आएको अवस्था हो।
अहिलेका सबुत प्रमाणको आधारमा, भेटिएका सबुत प्रमाण पनि झुटा भइरहँदाखेरि।
जनता हामी सबै भ्रमित पर्नु हुँदैन। उहाँको अन्य चाहिँ प्रमाण सबुतले के देखाउँछ त्यसमा चाहिँ जस्टिफिकेसन सम्मानित अदालतबाट हुने हो। उहाँ छुट्नुहोस्, देशको राजनीतिमा आउनुहोस्, उहाँ परिष्कृत नेतृत्व भएर जन्मनुहोस् होइन, आफ्नो गल्ती, कमजोरी, अहङ्कार, घमण्ड र आफ्नो को पराईको त्यसलाई सम्झनुहोस्, विश्लेषण गर्नुहोस् होइन, त्यसले त्यो हाम्रो शुभकामना छ। तथापि चाहिँ अदालतमा सम्मानित अदालतको बेन्चमा न्यायाधीश समक्ष भनौँ विचाराधीन रहेको भनौँ यो मुद्दालाई हामीले चाहिँ के भन्दा यस्तो हुन्छ भनेर विश्लेषण गर्नु अदालत प्रति मानहानिको कुरा आउँछ। हाम्रो चाहिँ शुभेच्छा के भने उहाँले न्याय पाउनुहोस्, शुभकामना छ।
हस् सर, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।